भने नि बाबु, के गर्नु, नजाउँ भन्छु, मनले मान्दैन। वर्षमा एकपटक शहीद दिवस आउँछ, वर्षै पछि शहीद गेट आउँछु, नेताहरूको क्रियाकलाप हेरेर फर्किने गरेका छु बाबु।
ए कुरा त्यसो पो। अनि प्रत्येक सालको शहीद दिवसमा नेताहरूको कस्तो क्रियाकलाप पाउनुभयो त बा? के भन्छन् त नेताहरू वर्षै पछि?
हरेक वर्ष शहीदको सपना साकार पार्छौ भन्छन्, त्यही त हो नि बाबु।
अनि वर्षै पछि त्यही एउटै कुरा सुन्नलाई किन गइरहनु पर्यो त बा त्यहाँ?
तिनीहरूको कुरो सुन्नलाई होइन बाबु, म मेरो छोरोलाई सम्झेर श्रद्धाञ्जली दिन जान लागेको।
हजुरको छोरा पनि?
हो बाबु, आज 22 वर्ष भयो मेरो छोरो शहीद भएको। प्रजातन्त्र ल्याउँछु बा भनेर बिहान सबेरै मेरो छोरो आन्दोलनमा निक्लेको, तर आजसम्म फर्केको छैन।
ओहो बा, ढोक गरे हजुर, ढोक गरे। हजुर जस्तो मान्छेलाई भेट्न पाउनु त मेरो सौभाग्य हो।
यो जनआन्दोलन एकमा पनि म सहभागी थिएँ।
प्लिज बा बस्नुहोस्, हजुरलाई म आज 1 रुपियाँ पैसा नलिकन शहीद गेट पुर्याइदिन्छु।
जीवनका हरेक राष्ट्रिय कदमहरूमा चाहिँ उथल पुथलमा म सहभागी हुन्थेँ, तर अहिले म लन्डनमा छु, म सहभागी हुन सकेको छुइनँ।
शहीद गेट मात्रै होइन, अन्य कतै ठाउँमा जान चाहनुहुन्छ भने नि म दिनभरि निशुल्क घुमाउँछु। बसौँ, मेरो ट्याक्सीलाई पवित्र बनाइदिनुहोस् बा।
देशको हालत बिग्रिँदै गएको छ।
धन्यवाद बाबु, बाबुको जय हो।
हामीले दिएको गरेको योगदानको कुनै कदर भएको छैन लाग्दछ।
हजुर हजुर बसौँ हजुर, आरामले बसौँ, परेको पपेहरू।
हामीलाई कतिले सरापेको कि जस्तो लाग्दछ।
ल ल, आज भने यो मुन्द्रेले गजबको पेसेन्जर पायो।
खै।
दुनियाँ तरका दुवातिकीहरू चढेर हैरान बनाएको थिए। कोही चढे कि निदाउने, कोही चढे कि चाप्पर चुप्प मैखानी जोडी, कोही घुस खाएका, कोही घुसखोरी, कोही नेता, दुनियाँ चढेका थिए। आज भने प्रजातन्त्रका लागि आफ्नो ज्यान नभनिकन बलिदान दिने शहीद जन्माउने बाउलाई राखेर हिँड्न पाएँ। आहा, धन्य छ बुवा, धन्य छ। ल अब छोरो अगाडि बढे। वीर शहीदहरू अमर रहन्। ल जाउँ बा।
ल हेर, मुखानु जस्तो होइन, कहाँ गएछन् यी दुवातिर्कीहरू भने त यहाँ आएर पो तास खेलेर बरालिरहेर छन् बा। तिमीहरूलाई जुवाडे हो।
भर्खर बसेको छ है खेल्न, भर्खर हातमा तास ल्याएछ जुवाडे सुवाडे, कति नाफु छन् नखेल्ने जस्तो।
त्यही त, अब हामीलाई तास खेल्न सिकाउनु नि तिमी हो हाम्रो गुरु, अब हामीलाई जुवाडे सुवाडे भनेर ढाकिदिन्छन्।
मुखानु जस्तो आज यो तास खेल्ने दिन हो। यत्रो पवित्र र महान शहीद दिवसको दिन यसरी तास खेलेर के शहीद दिवसलाई तास दिवस बनाउनला?
के गर्नु त, अहिले अफिस जानु परेको, तास खेल्ने भने कि बिदामा त हो नि।
सार्वजनिक बिदा भनेको चाहिँ अप्रत्यक्ष रूपमा तास खेल भनेकै हो। अब नेपाल बन्द हुँदा, चक्का जाम हुँदा कसका घरमा कसले तास खेल्दैन? धेरै आदर्शवादी नबनासिने, खेल्न मन लाग्ने चारजना छ पाँचजना हुन्छ, खुर्काएर बस्छ।
होइन, खेल्न त म पनि खेल्ने नै मान्छे हो नि कहिलेकाहीँ त, तैपनि आजको दिनमा नखेल्दै हुन्थ्यो पो भन्न खोजेको त मैले।
तँ नखेल्ने नखेल्न त, धेरै आदर्शवादी कुरो नगर, हेर ठिक्क बोल। हेर वास्तवमा भन्यो भने हामी पनि एक प्रकारको शहीदै हौँ। फरक के छ भने त्यो शहीदले बोल्न सक्दैन, हामी बोल्न सक्छौँ, फरक त्यति हो होइन? कसलाई सोध्नु पुग्यो होइन?
होइन, तिमीहरूलाई यो तास पनि कति खेल्न पर्यो? दसैँ आए पनि तास, तिहार आए नि तास, माघे सङ्क्रान्ति आए नि तास, बन्द हडताल भए पनि तास। होइन, कति खेल्नु पर्यो हो तास? बिदा त हुनै नहुने गाँठे, जसको घरमा गयो भने तासै मात्र खेलिरहेको हुन्छन् बा।
अब यस्ता जागिरीहरूलाई पो त यसो बन्द हडतालको दिन यसो बिदा पार्छन् अनि बस्छन्। हामी बेरोजगारीहरूको लागि त सधैँ बिदा छ, यी फुर्सद पाकी बसिहाल्छौँ हामी।
ल ल, के गल्पति गरेर आउनुहोस् बसौँ। तपाईँ पनि यही सिट नपाएर कराउनु भएको त होला नि। ल आउनुहोस्, पाँचजना खेलौँ।
मलाई खेल्न पर्यो, यहाँ आएर खेलिरहनु पर्छ। म अन्त गएर नि त खेल्न सक्थिनँ। आज त म ज्यान ज्याला तास छुँदै छुन्न। हेर्नुहोस्, मलाई अरू चिजको आस्था नभए पनि यो महान वीर शहीदहरूप्रति चाहिँ भयङ्कर आस्था छ। तिनै शहीदको सम्मानमा आज म कुनै पनि नराम्रो काम गर्दिनँ। शहीद भने त हाम्रो भगवान पो हो नि त गाँठे। होइन, अरूले कुरा नबुझे नि, यी लयदाई त दुई चार अक्षर पढ लेखेका मान्छे हुन् नि, यिनले त महत्त्व बुझ्नुपर्छ नि। खै शहीदको महत्त्व बुझे?
ए बाबा हो, यिनै शहीदका कारणले पटक पटक सत्तामा पुग्ने, प्राडो पजेरो चढ्ने, हरेक दिन रिसोर्ट र फाइभ स्टारमा मोज मस्ती गर्ने, तिनीहरूले त शहीदको महत्त्व बुझेनन्। अब त हामी जस्तो सामान्य व्यक्तिले शहीदको महत्त्व बुझेर के गर्नु? भोलि अफिस लाग्छ, खुरु खुरु भौटो परेर अफिस जानु परिहाल्छ।
अब अहिले यी नै मलाई 150-200 शहीद बनाइसक्यो। खुर्काएर बस, धेर आदर्श कुरा नगर।
ल बिदाको सदुपयोग गरे भइहाल्यो नि।
ल ल भन।